कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।
दर्शकवृन्द नमस्कार। आज वैशाख 7 गते राष्ट्रिय याक दिवस। नेपाल सरकार मन्त्री परिषदको मिति 2081 असोज 2 गतेको निर्णय अनुसार प्रत्येक वर्षको वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेसँगै अहिले देशैभरि याक दिवस मनाइँदैछ र यसको चर्चा पनि भइरहेको छ। खास गरी हिमाली तथा उच्च पहाडी क्षेत्रमा पालन गर्न सकिने याक सामाजिक, आर्थिक एवं जैविक लगायत पर्यावरणीय दृष्टिकोणबाट पनि महत्त्वपूर्ण जनावर मानिन्छ। खास गरी यसबाट उत्पादन हुने दुध लगायत दुग्धजन्य पदार्थ लगायत अन्य उपउत्पादनहरू विभिन्न दृष्टिकोणबाट पनि महत्त्वपूर्ण मानिन्छ। यसको महत्त्व हुँदाहुँदै पनि हामीले आशातीत रूपमा यसका केही सम्भावनाहरूलाई अझ चिर्न सकेका छैनौँ कि भन्ने गुनासो पनि छ। यसमा रहेका समस्या चुनौतीहरूको समाधानमा राज्यका निकायहरूले के के गरिराख्नु भएको छ, आगामी दिनमा कार्यक्रमहरू के के छन् र कृषक स्तरमा के कस्ता समस्या छन् र तिनको समाधान के कसरी गर्नुपर्छ भन्ने विषय आज चर्चा हुनु पनि सान्दर्भिक हुन्छ। त्यसै सन्दर्भमा आज हामीले राष्ट्रिय याक दिवसको सन्दर्भ पारेर कुराकानी गर्दैछौँ। आज यस कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पशु सेवा विभागका महानिर्देशक डाक्टर लेखराज दाहालजी हुनुहुन्छ। त्यसैगरी याक चौरी कृषक महासङ्घ नेपालका अध्यक्ष पाबीहाङ राईजी हुनुहुन्छ।
नमस्कार,
यहाँहरूलाई राष्ट्रिय याक दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
धन्यवाद।
हजुर, आज यो ऐतिहासिक दिन पनि हो। नेपाल सरकारले आजलाई वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउने र यसमा भएका समस्या समाधान कसरी गर्नुपर्छ, यसको विकासमा पैरवी कसरी गर्न सकिन्छ भनेर यो एउटा महत्त्वपूर्ण दिन छ। यस सन्दर्भमा यो दिवस कसरी मनाइँदैछ र एउटा नारा पनि तय गरिएको छ, हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण भन्ने रहेको छ। यसको सान्दर्भिकताबारे अलिकति प्रकाश पारिदिनको लागि महानिर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो राष्ट्रिय याक दिवस नेपालमा पहिलोचोटि हामी मनाउँदैछौँ। हालै असोजमा हाम्रो नेपाल सरकारले यसलाई आजको दिनलाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेको उपलक्ष्यमा सम्पूर्ण याक चौरी पाल्ने हिमाली क्षेत्रमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र याकले चाहिँ तिनवटा कुरा सम्बोधन गर्छ। हामीले यो उसमा पनि भन्यौँ, अहिले हामीले यो नारामा पनि यसलाई हिमाली जीवन, हिमाली जनजीवनसँग सम्बन्धित कुरा छ याक। अर्को यो संस्कृतिसँग जोडिएको छ, माटो र त्यहाँको संस्कृतिसँग जोडिएको छ र चाहिँ यसले पर्यावरणलाई संरक्षण गर्ने, अहिले त हामीलाई यो पर्यावरणको चुनौती छ, यसलाई गर्ने र हाम्रो परम्परागत ज्ञान र सिपहरूको संरक्षण गर्ने भन्ने कुरालाई आत्मसात गर्ने हिसाबले यो नारा तय गरिएको छ। राष्ट्रिय याक दिवस चाहिँ एउटा केन्द्रीय सम्बन्ध, केन्द्रीय स्तरमा चाहिँ हाम्रो सङ्घीय सरकारले चाहिँ प्रधानमन्त्रीज्यूको समुपस्थितिमा हामीले एउटा कार्यक्रम गर्दैछौँ। हाम्रो माननीय कृषि मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू अनि हामी विभिन्न सरोकारवाला हाम्रो सरकारको, हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग लगायत विभिन्न यो याकसँग पैरवी गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर र विभिन्न किसानहरूसँग जोडेर हामीले सङ्घमा गर्दैछौँ भने प्रदेशमा पनि, प्रदेशको प्रदेश स्तरमा र पालिका स्तरमा पनि हामी विभिन्न लेभलमा अहिले कार्यक्रमहरू यो पहिलोचोटि हामी सञ्चालन गर्दैछौँ।
यो अब याक चौरीको अवस्था के कस्तो छ हैन, यहाँहरूले यसैमा काम पनि गरिराख्नु भएको छ, महासङ्घमा पनि हुनुहुन्छ, कृषकहरूको अवस्थालाई कसरी हेरिराख्नु भएको छ?
वैशाख 7 गतेलाई सरकारले घोषणा गरेर यो याक डे मनाउ। म यो उपलक्ष्यमा सम्पूर्ण कृषक साथीभाइहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। पहिला डाक्टर साहबले भन्नुभयो जस्तो याकको विशेषता र विषयवस्तु चाहिँ एकदम गम्भीर छ, तर त्यसको साथसाथमा यसको जीवनस्तर पनि गम्भीरताका साथ गुज्रिरहेको अवस्था छ। हरेक सेन्सनहरूलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि 30 वर्ष अगाडि 2 लाख क्रसको याकको सङ्ख्या यतिखेर 53,000 52,000मा झरेको छ। यसको अर्थ के देखिन्छ त भन्दाखेरि त्यहीँबाट अनुमान लगाउन सकिन्छ कि प्रत्येक 10 वर्षमा 50,000 याक चाहिँ घटेको देखिन्छ, याक चौरी नाकहरू। यसले पर्यावरणमा कति असर पारिरहेछ, त्यसको साथसाथमा कृषकहरूको जीवनस्तर कति चाहिँ धराशायी भइरहेछ। हाम्रो मान्छेहरू त्यही कारणले गर्दा विस्थापन भइरहेछन्। हिमाली क्षेत्रबाट विस्थापन हुनु भनेको, हाम्रो मान्छेहरू, हाम्रो कृषकहरू विस्थापित हुनु भनेको, याक चौरी विस्थापित हुनु भनेको तपाईँको पर्यावरणमा सबैभन्दा ठुलो असर गर्छ। हामीलाई भन्दा भने हाम्रो मान्छेहरू त हिमालबाट तपाईँको चाहिँ सङ्घर्ष गरेर तराईमा झर्लान्, तराईमा 2 वर्ष तपाईँको गर्मी सहन, तर पृथ्वीले चाहिँ सधैँभरि गर्मी सहने परिस्थितिहरू निर्माण भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो मान्छेहरूको जीवन स्तर चलेमान बनाउनु, यसको चाहिँ तपाईँको याक चौरीको चाहिँ अवस्थालाई चाहिँ अझ वृद्धि गरेर जानु, राम्रो बनाएर जानु भनेको चाहिँ हाम्रो साझा घर पृथ्वीको संरक्षण हो। त्यसो भएको कारणले गर्दाखेरि यो पर्यावरणमा जति महत्त्वपूर्ण भूमिका राख्छ त्यति नै कृषकहरूको पनि महत्त्व सबै क्षेत्रले बुझिदिनु आवश्यक छ।
जस्तो याक चौरी नेपालको हिमाली क्षेत्रको जीवनशैली पनि हो हैन, आर्थिकसँग पनि जोडिन्छ, अर्थतन्त्रसँग पनि जोडिन्छ। यो अब अहिले जस्तो पवि सरले भने जस्तै यो कस्तो छ नेपालको अवस्था, यो याक चौरीको अवस्थालाई यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
अब हामीले पूर्वको ताप्लेजुङदेखि पश्चिम भनौँ न टिङ्करसम्म पनि सबैतिर पुरा यो देशभरि याक फैलिएको छ, याक चौरीहरू छन्। तर जनसङ्ख्याको दृष्टि यदि बढावट हामीले हेर्ने भने काठमाडौँबाट पूर्वतिर अलिक बढी याक छन्, पश्चिमतिर अलिक कम छन्। त्यसको कारण के हुनसक्छ भने पूर्वमा पानी बढी पर्ने, पानी पऱ्यो भने हरियाली बढी हुने, खानेकुरा बढी पाइने, त्यो हिसाबले अलिकति छ पूर्वपट्टि। र अर्को चाहिँ पूर्वपट्टि दुग्ध व्यवसाय बढी व्यवसायीकरण छ। पश्चिमतिर चाहिँ विशेष गरेर भारीहरू बोक्ने, एक ठाउँबाट अर्को सामान लाने, दुध पनि उत्पादन हुन्छ, तर हामीले हेर्दा चाहिँ त्यो रूपको डिस्ट्रिब्युसन छ। अर्को चाहिँ जीवन त्यहाँको स्थानीय जीवनसँग अनुमासिक सम्बन्ध राखेको छ। यसले के गर्छ भने त्यहाँको पर्यावरण तापक्रम कति बढ्दैछ कति घट्दैछ, चौरी भनौँ न यदि तापक्रम बढ्दै गएपछि हिमाल चढ्दै जाने, तापक्रम घट्दै गएपछि हिमालबाट ओह्रालो ओर्लिने हुन्छ। त्यसरी त्यसले चाहिँ पर्यावरण, तापक्रम त्यहाँको र त्यहाँको जीवन जनजीवनलाई पनि रिफ्लेक्ट गर्छ। दोस्रो कुरा त्यस्तो कुरा चाहिँ मानवलाई त्यो हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा मान्छे त्यहीँ बस्नलाई त्यसले एउटा आश्रयस्थल बनाएको छ मान्छेलाई पनि। त्यसरी त्यो मरुभूमिकरण हुनबाट हिमालहरू त्यसलाई संरक्षण गर्ने काम पनि यसले गरेको छ। पहिचान पनि हो हाम्रो नेपालको त्यो क्षेत्रमा। त्यसैले हामी सरकारले निजी क्षेत्रसँग मिलेर, अब अहिले हाम्रो सर पनि हुन्छ निजी क्षेत्रबाट, यस्तै सबै मिलेर हामीले यसलाई संरक्षण गर्ने, यसलाई अगाडि बढाउने काम गर्नुपर्ने अवस्था छ। र म चाहिँ अहिले चाहिँ अब चाहिँ के भन्छु भने यसलाई चाहिँ पर्यटनसँग हामीले जोड्नुपर्छ। पर्यटनसँग अन्य हामीले जोड्दैनौँ, तब चाहिँ यसले चाहिँ यसबाट नाफा कमाउनु पर्यो यो व्यवसायबाट। पर्यटनसँग जोड्नु भनेको इन्डाइरेक्ट नाफा कमाउनु हो, त्योसँग जोड्ने काम हामीले गर्नु पर्यो, हामीले सबै जरुरत छ भन्ने लाग्छ।
अहिले चाहिँ हामीले सरकारी जस्तो विभागबाट विभिन्न निकायहरू पनि छन् याक चौरीकै क्षेत्रमा काम गर्ने, त्यहाँबाट के कस्तो कार्यक्रमहरू सञ्चालन भइरहेछ?
प्रदेश सरकार र स्थानीय सरकारले याक संरक्षण कार्यक्रम भनेर याकको जहाँ याकको वासस्थान छ वासस्थानलाई पुनर्निर्माण गर्ने, जस्तै चरण क्षेत्रसम्म खर्कसम्म जानलाई याकहरू हिँड्नलाई घोरेटो बाटोहरू बनाइदिने, याकमा काम गर्ने पाल्ने मान्छेलाई बस्याको टेन्टहरूको व्यवस्था गर्ने, त्यहाँको लाइटहरूको व्यवस्थापन गरिदिने, अनि त्यहाँ केही घाँसहरूको संरक्षण गरिदिने, अनि पानीको मुहानहरू विशेष गरेर विन्टरमा पानीको मुहान हुँदैन, पानीको मुहानहरू संरक्षण गरिदिने, अनि त्यहाँबाट उत्पादन भएको दुधलाई बजारीकरण गरिदिने, अनि दुधको सङ्कलन केन्द्रहरू बनाइदिने। अनि अहिले चाहिँ याक चाहिँ कस्तो भने अनुवांशिक ह्रास हुँदै गएको छ भनेको हाडनाता सम्बन्ध भएर वर्षौँदेखि त्यही भाले त्यही पोथी मिसिरहेपछि हाडनाता भएपछि त्यो अनुवांशिक लोप हुँदै जान्छ, राम्रो हुँदैन।
हजुर,
त्यसैले एक ठाउँबाट अर्को ठाउँ याकहरू सार्ने ताकि हाडनाता सम्बन्ध कम होस् भन्ने यस्तो काम चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर हाम्रो सङ्घ सरकारले काम गर्दैछौँ। र हाम्रो आफै पनि हाम्रै पशु विभाग, म हाम्रै विभाग अन्तर्गत चाहिँ पशु आनुवांशिक याक संरक्षण केन्द्र भनेर सोलुखुम्बुमा छ, त्यो मार्फत चाहिँ हामीले याकहरू विभिन्न जिल्लाहरूमा वितरण गर्ने काम पनि गरिरहेको छौँ।
जस्तो ऐ सरले पनि भनिसक्नु भएको छ क्रमशः घट्दो क्रममा छ याक र याक पालनमा संलग्न कृषकहरू पनि कम आकर्षण देखिएको, के के रहेछ यहाँहरूले चुनौती भोग्नु परेको चाहिँ खासमा यो घट्नुको कारण चाहिँ के हो?
अब उहाँहरूले अहिले सपोर्ट गरिरहनु भएको छ होइन, त्यो एकदमै सराहनीय छ। जस्तै प्रदेश सरकार मार्फत हामीले पनि भोजपुर जिल्ला लगायतका अन्य जिल्लाहरूमा गोठहरूको विकास गर्ने कामहरू गरेका छौँ। तर त्यति मात्र भएर चाहिँ हुँदैन रहेछ। जस्तै नीति नियमका कुराहरू, आज हामी यो जुन दिवस मनाइरहेछौँ यो दिवसको सवाल पनि तपाईँको चाहिँ वन ऐन 2029सँग जोडिन्छ होइन। यो चाहिँ दुर्लभ वन्यजन्तु हो भन्छ, अनि ऐनको हिसाबले हेर्ने हो भने त हामी त इलिगल काम गरिरहेछौँ होइन। त्यो के हो भन्दैन, हामी त डोमेस्टिक घरपालुवा बनाइरहेछौँ नि त होइन। त्यसले गर्दाखेरि यी यस्ता ऐन कानुनहरू पनि समय सापेक्षित संशोधन भइदिनु पर्यो र चाहिँ कृषकहरूलाई सम्मानजनक एउटा ठाउँमा राख्नु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ के हो त भन्नुहुन्छ भने अब यो विकास भन्ने नामले चाहिँ तपाईँको धेरै मान्छेहरूलाई चाहिँ तलतिर आकर्षण गरिरहेछ, तर जहाँ तपाईँको उसले जे काम गरिराखेको त्यसको महत्त्व उनीहरूलाई बुझाउनको सट्टा विकसित क्षेत्रतिर मात्र डाइभर्ट हुने, तपाईँको आकर्षित गर्ने खालको कामहरू भइरहेछ। त्यो कारणले हाम्रो मान्छेहरू चाहिँ माइग्रेसन भइरहेछ। किन दुःख गर्ने त, त्यो दुःखको भ्यालु हुँदैन भने किन दुःख गर्ने? अब हाम्रो उत्पादनले नेपाललाई पुग्दै पुग्दैन, हेर्नुहोस्, नेपाललाई पुग्दै पुग्दैन, तर ऐन कानुनहरू संशोधन हुनु पर्यो, हैन, वन ऐनहरू संशोधन हुनु पर्यो, तपाईँको चाहिँ नेपालको अन्य कानुनहरू संशोधन हुनु पर्यो। त्यो भयो भने पो तपाईँको चाहिँ ऊ आकर्षित हुन्छ। आज न्यूनतम पनि तपाईँको त्यो स्याङ्बजे फार्मकै स्थापना दिनलाई भए पनि मानेर एउटा याक डे मनाऊ भनेर जुन राज्यले सम्बोधन गरेको छ, हामी यसप्रति हाम्रो कृषकहरू, हामी महासङ्घ, यसमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। किनकि यो वैशाख 7 गते स्याङ्बजेलाई मात्र होइन, यो हामी आम कृषकहरूलाई सम्बोधन गरिएको दिन हो। हामीले त्यसरी ल्याएको छौँ र भावी दिनहरूमा पनि त्यसरी नै यो चाहिँ बन्नुपर्छ।
हजुर, जस्तो यहाँ नीतिगत कुराहरूमा सहजीकरण हुनु पर्यो भन्ने खालको कुरा भयो। जस्तो अब तल्लो तहमा यो चौरी पालनमा आबद्ध कृषकहरूको समस्याहरू, पालनका तौर तरिका कस्तो छ त्यो भन्न खोजेँ मैले।
कतिपय ट्रेडिसनल छ, हैन, हामी ट्रेडिसनल चिजलाई चाहिँ फेरि हामी एभोइड गर्ने कुराहरू छ नि, हामी त्यो चाहन्नौँ। रैथाने तौर तरिकालाई पनि हामीले चाहिँ एउटा विलको रूपमा चाहिँ लगेनौँ भने आजको तपाईँको विकसित टेक्नोलोजीलाई हामीले तपाईँको एडप्ट गर्न सक्दैनौँ। तल्लो तहको कृषकहरूको सवालमा कस्तो समस्या छ त भन्दाखेरि कृषक त तपाईँको हजारौँ वर्ष अगाडिदेखि हो नि त, तर सरकारले बनाएको नीति नियमहरू चाहिँ तपाईँको हिजो अस्ति बनेको नीति नियमले पनि त्यो कृषकहरूलाई चाहिँ तपाईँको एउटा बाउन्ड्री, एउटा फ्रेमभित्र राख्दैछ क्या। यी यस्ता चिजहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ घाँटी न्याक्ने कामहरू भइरहेछ। सामुदायिक वनको कुरा गर्नुहोस्, सामुदायिक वनमा प्रत्येक हाम्रो त घुमन्तै हो नि त, होइन, माइग्रेट हुनुपर्छ नि त हाम्रो त यात्रा। अब हाम्रो गोठ 4 ठाउँमा आइपुगेपछि मात्र चौथो उमा मात्र तपाईँको 6 महिनाको लागि बस्छ, होइन, फेरि फर्केर जाँदाखेरि 4 महिनाको लागि कहाँ बस्छ त भन्नुहुन्छ भने चौथोचोटि स्टेसनमा मात्र 4 महिनाको लागि बस्छ। भनेपछि हामीले कतिवटा यो सामुदायिक वन पार गर्छौँ, प्रति गोटा 100 रुपियाँले मात्र तिर्नु पर्यो भने हामीसँग त कोही कोही कृषकसँग त तपाईँको 500सम्मको तपाईँको चाहिँ ऊ छ, याक चौरी छ, उसले कति रुपियाँ तिर्नुपर्छ? 10वटा सामुदायिक वन क्रस गर्नु पर्यो। यो कुराहरूमा नीतिगत हिसाबले चाहिँ तपाईँको अलिकति फ्लेक्सिबल ढङ्गले आइदियो भने हाम्रो कृषकहरू उत्साहित हुन्छ।
जस्तो महानिर्देशकज्यूलाई चाहिँ जस्तो नीतिगत कुराहरू भन्ने कुरा पनि गर्नुभयो, अहिले यो याक र चौरी भन्ने पनि भिन्नता रहेछन्, जातको कुरा पनि रहेछन् होइन। मान्छेले याक भन्ने बित्तिकै चौरी भन्ने होइन, यो जातको भिन्नता पनि छ, यसमा अलिकति प्रश्न पारिदिनु आजको दिनमा सान्दर्भिक पनि हुन्छ होला।
याक र नाक भनेको चाहिँ प्योर हिमाली पशु हो। भालेलाई हामी याक भन्छौँ, पोथीलाई नाक भन्छौँ। यो चाहिँ हाम्रो भाष्य हो।
हजुर,
तर यिनीहरूले दुध कम दिन्छ। अब हिमाली जनताहरूले दुध पनि चाहियो उहाँको त पोस्नलाई। त्यसैले यदि भाले याकलाई हाम्रो पहाडको गाईसँग मिसाइएर बच्चा जुन हुन्छ त्यसलाई चाहिँ हामी चौरी भन्छौँ, पोथी जन्मेपछि चाहिँ। भालेलाई चाहिँ हामी झोप्पा भन्छौँ, त्यसलाई बाहिर निकाल्छौँ। त्यस्तै नाकसँग पनि हाम्रो पहाडको गोरु साँडे मिसाएर जुन जन्मिन्छ त्यसलाई त्योबाट जन्मिएको बाछीलाई चाहिँ हामी चौरी भन्छौँ। त्यो चौरी किन उत्पादन गर्छौँ भने ती चौरीहरूले चाहिँ नाकले भन्दा बढी दुध दिन्छ र एडाप्टिभ पनि बढी हुन्छ, भनेको त्यो चाहिँ जङ्गलीपन त्यसको कम हुने, अलिक घराइसीपन हुने, ताकि किसानले तिनीहरूलाई स्याहार सुसार गर्न एउटा भनौँ तिनीहरूलाई सजिलो डोमेस्टिक भनौँ न घराइसी खालको हुने, जङ्गली भन्दा पनि घराइसी जस्तो हुने हुनाले त्यसरी क्रस भएको पोथी जनावरलाई चाहिँ हामी चौरी भन्छौँ र त्यो चाहिँ दुध उत्पादनलाई प्रयोग गरिन्छ।
खास गरी यो चौरीमा चाहिँ अलिकति जलवायु परिवर्तनले अलिकति मुख्य रूपमा असर गरेको छ भन्ने खालको कुरा छ, यसले चरण खर्कमा पनि प्रभाव परिरहेको छ, पर्याप्त मात्रामा घाँस भएन भन्ने खालको कुरा छ होइन। किसानहरू कसरी जानुपर्छ?
सबभन्दा असल हिमाली क्षेत्रमा परेछ अहिले क्लाइमेट चेन्जको। तापक्रमसँग चाहिँ चौरी एकदम सेन्सिटिभ हुन्छ।
हजुर,
तापक्रम उसको लागि ठिक तापक्रम भएन भने ऊ तापक्रम ठिक ठाउँमा ऊ आफै सर्दै जान्छ। जति पनि गर्मी मौसम भएपछि उकालो चढ्दै जाने हो, फेरि जाडो मौसम भएपछि माथिबाट तल झर्दै आउने हो। त्यसरी हामी गोठको घुम्ती गोठको व्यवस्थापन त्यसरी गर्नुपर्छ चौरी व्यवसायमा। अब अहिले त हामी स्नो लाइन भन्छौँ नि, पहिला जुन ठाउँमा हाम्रो हिउँ पर्थ्यो त्योभन्दा स्नो लाइन नै माथि बढेको छ अहिले। भनेपछि चौरी डेफिनेटली पहिलाको भन्दा भने हाम्रो बाजे बराजुले जुन ठाउँमा चौरी पाल्थ्यो त्योभन्दा अहिले हाम्रो चौरी माथि सरिरहेछ। भनेको गर्मी मौसम त्यो अझ माथि बढिजान्छ, जाडो मौसम जति तल झर्छ त्योभन्दा कम तल झरिरहेछ। हो, त्यो कुरा चाहिँ अब हामी हिमाली किसान दाजुभाइ दिदीहरूले आत्मसात गर्नुपर्छ। तर हामी काठमाडौँमा बसेर जुन चौरीको बारेमा कुरा गर्दैछौँ, योभन्दा स्थानीय जनताहरू जसले चौरी पालिरहेछन् उनीहरूको स्थानीय ज्ञान, प्रविधि र सिपको उपयोग गर्दै वैज्ञानिक रूपमा त्यो कुरा उपयोग गर्दै रिसर्च, अनुसन्धान हैन, त्यो हुन चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ अब आगामी वर्षमा चाहिँ हाम्रो पशु सेवा विभागले, हाम्रो कृषि र पशुपक्षी विकास मन्त्रालयले किसानसँग बसेर उहाँहरूको स्थानीय ज्ञान, सिप, प्रविधिसँग यताको साइन्टिफिक कुरा दुईटा मिलाएर अब हामीले काम गर्ने बेला आएको छ।
जस्तो अहिले वर्तमान नीति नियमहरू, कानुनहरू के छ, कार्यक्रमहरू के के छ, अहिले पापी सरले पनि भनिराख्नु भएको छ, त्यसमा चाहिँ यहाँको भनाइ के छ?
उहाँले भन्नुभएको ठिक हो, हाम्रो खर्क नीति छ है, त्यो खर्क नीतिलाई हामीले परिमार्जन गर्नुपर्नेछ। किनभने त्यो खर्क नीतिले अझ के गर्नुपर्छ भने त्यो खर्कहरूको संरक्षण, प्रवर्धन, त्योबाट आएको लाभ स्थानीय जनताहरूले, जो जनताले त्यो खर्कहरू अहिले पनि संरक्षण गरिरहेछन् तिनीहरू कसरी प्राप्त गर्छन् भन्ने कुरा अझ बोल्नुपर्ने जरुरत छ। एउटा त्यो पार्ट छ। अर्को वन ऐनको केही भागहरू हामीले परिवर्तन गर्नुपर्ने जरुरी छ, ताकि हामीले फ्ल्याटली भन्नु देशभरिमा एकै खालको वन ऐन जारी गरेका छौँ, त्यसलाई हिमाली क्षेत्रको लागि, खर्क संरक्षणको लागि, बुट्यानहरूको त्यो संरक्षणको लागि, त्यहाँ निस्किने यो औषधिजन्य वनस्पतिहरूको लागि चाहिँ हामीले अलिकति फरक ढङ्गले सोचेर ल्याउनु पर्ने जरुरी छ। त्यो ल्याउँदाखेरि हामी नीति निर्माण तहमा बस्ने मान्छेहरूले स्थानीय जनताहरूको भावना के छ भनेर उनीहरूसँग इन्टरेक्सन गर्दै हामीले बन्ने कानुनहरू बनाउनु जरुरी छ।
जस्तो याकको उत्पादन मूल्य अभिवृद्धिसँग चाहिँ जोडेर हेर्दाखेरि कृषक स्तरमा चाहिँ अलिकति यो होइन ज्ञानको अभाव हो कि के कस्तो पाउनु भएको छ, यसलाई कसरी जानुपर्छ,
मूल्य अभिवृद्धिलाई हामीले बहुआयामिक रूपमा सोच्नुपर्छ। एउटा मूल्य अभिवृद्धि चाहिँ के हो भने त्योबाट चाहिँ उत्पादन के हुन्छ भन्दा चाहिँ एउटा त दुध उत्पादन हुन्छ, दुधबाट हामी अब छुर्पी बनाउँछौँ वा हामी चिज बनाउँछौँ वा अरू चिजहरू बनाउँछौँ भनेदेखि त्यो एउटा मूल्य अभिवृद्धि भयो। तर म चाहिँ अबको मूल्य अभिवृद्धि कसरी भने त्यसलाई पर्यटनसँग कसरी जोड्छौँ हामीले, होइन? साहसिक पर्यटनमा जोड्छौँ कि त्यसलाई, होइन, हेर्नेमा मात्रै जोड्छौँ कि त्यसलाई, अथवा गर्मी बढेको बेला त्यहाँसम्म यो भनौँ न यात्रीहरूलाई पुर्याएर पर्यटनसँग जोड्यौँ भने पनि त्यो एउटा भ्यालु एडिसन हुन्छ। अर्को दोस्रो कुरा चाहिँ त्यस्तो कुरो चाहिँ स्थानीय संस्कृतिको संरक्षण र सम्बन्धन गऱ्यौँ भने पनि याकसँग जोडिएको कला संस्कृति, त्योबाट खाने परिकारहरूसँग हामीले जोड्यौँ भने पनि त्योबाट आउने आय चाहिँ वृद्धि गर्न सकिन्छ। त्यो अर्को पक्ष संस्कृति र संस्कारसँग पनि र त्यसलाई पर्यटनसँग जोड्न सक्यौँ भने चाहिँ हिमाली जनताको जीवनस्तर सुखा भनौँ बढाउन सक्छौँ।
यसमा के छ यहाँको धारणा, ब्रान्डिङ गरेर कसरी जान सकिएला?
डाक्टर साहबले भन्नुभएको कुरामा मेरो सहमति छ होइन। अब हामीले यो भ्यालु चेन्ज, भ्यालु एडको कुराहरू गर्छौँ नि, दुध पछाडिको उत्पादन भनेको फाइबर हो होइन। अब फाइबरमा हामीले अलिकति एक्सर्साइजहरू गरिरहेछौँ। यहाँ केही फाइबर कम्पनीहरू छन्, उनीहरूसँग पनि हामीले चाहिँ कुराकानीहरू भइरहेछ। जस्तै याकको डाउन तपाईँको चाहिँ अब यो बर्खा सिजन सकिँदै गए पछाडि याकको डाउन आफै झर्छ, त्यसलाई चाहिँ सङ्कलन गरेर याक डाउन या चाहिँ भनेको याक उल चाहिँ तपाईँको हामीले चाहिँ पस्मिना चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा दिनु सकियो भने त्यसले पनि एउटा चेन्ज गर्छ, एउटा हाम्रो चाहिँ भ्यालु एड गर्छ। अर्को कुरा के छ भने यसको हार्ड फाइबर छ, यसको हायर फाइबरको चाहिँ प्रडक्टहरू के के बनाउन सकिन्छ। हामीले दुध बेच्ने कुरा चाहिँ हामी चाहिँ कल्पना गर्दैनौँ, किनभने चाहिँ हाम्रो याक चौरीले दुधै कम दिन्छ, त्यसको भ्यालु एड गर्ने भनेको त त्यसको अर्को नेक्स्ट उत्पादन गर्ने नै हो। जस्तै चिज बनाउने, त्यो चिजमा मात्र सीमित भएर पनि भएन हेर्नुहोस् होइन। यसको चाहिँ मार्केट चाहिँ ठुलो छ, तर हामीले कसरी ब्रान्डिङ गर्ने र कसरी गर्ने भन्ने कुरा राज्यको कानुनदेखि लिएर हरेक कुराले सहज गर्दै लग्यो भने सम्भावनाहरू थुप्रो छ।
चिजको पनि माग छ, घिउको पनि माग छ नि त होइन?
नक र चौरीको चाहिँ एकदमै हाई डिमान्ड छ। अहिले नेपालीहरूमा पनि एउटा त्यो चिज कल्चरहरू डेभलप भइरहेछ होइन।
हो।
त्यस्तै गरेर अझ हामीले त भनिरहेको के हो त भन्नुहुन्छ भने राज्यले सपोर्ट गर्यो भने होइन, राज्यले सपोर्ट गर्यो भने चाहिँ एउटा लाइभ म्युजियम जस्तो चाहिँ यो काठमाडौँ भ्यालीभित्रै बनाउने। बिजनेस भनेको त पपुलेसनमै डिपेन्डेन्ट हुँदो रहेछ। तपाईँको चाहिँ भ्यालु एडिसनल चिज भनेको त तपाईँको प्रडक्ट गरेर मात्र भएन, त्यसको चाहिँ युज हुने ठाउँ नै चाहिने रहेछ। त्यसले गर्दाखेरि काठमाडौँमा याकको म्युजियम, लाइभ म्युजियम र त्यहाँ चाहिँ लाइभ प्रडक्टहरू चाहिँ तपाईँको चाहिँ खुवाउने कुरा हाम्रो चाहिँ कल्पनामा छ होइन। हाम्रो चाहिँ एउटा फ्रेमवर्कभित्र हामीले त्यो कल्पना गरेका छौँ।
तर अब यसमा सबैभन्दा ठुलो कुरा त अब राज्यको सपोर्ट चाहिन्छ। किन भन्नुहुन्छ भने हामी अहिले सायद मलाई लाग्छ नेपालको सबैभन्दा कान्छो महासङ्घ हो। अब यो समय 79 देखि यहाँ समेत आइपुग्दाखेरि यति समेत गर्नु सकिँदैछ, यो ठुलो कुरा छ।
ठ्याक्कै कति हुनुहुन्छ अहिले यो महासङ्घमा आबद्ध कृषकहरू?
महासङ्घमा आबद्ध कृषक भन्दा पनि महासङ्घमा आबद्ध जिल्लाहरू संस्थागत हिसाबले बनेको जिल्लाहरू 16वटा छ र हाम्रो जिल्लाहरू कतिपय चाहिँ नीतिगत कुराले जिल्लाहरू जिल्ला कमिटीहरू नबन्ने कुराहरू पनि छ, जस्तै इलामहरू बन्दैन, जस्तै त्यहाँ चाहिँ 4वटा 5वटा मात्र कृषकहरू हुनुहुन्छ हैन। त्यस्तै गरेर 5वटा प्रदेश छ हामीसँग हैन, सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र यता कोशी। अनि अब यसभित्रको हाम्रो कृषकहरू भनेको चाहिँ हामीसँग एराउन्ड 2000 को उमा हुनुहुन्छ हैन। र हामीसँग कुनै कुनै जिल्ला चाहिँ तपाईँको म्याग्दी भयो, कास्की भयो हैन, यी यस्ता इलामहरू जस्तो जिल्लाहरूलाई चाहिँ तपाईँको उनीहरूसँग चाहिँ कृषक कम छ, तर उहाँहरू व्यावसायिक चाहिँ हुनुहुन्छ, त्यहाँ कृषक व्यवसायहरू हुनुहुन्छ, 2 घर हुनुहुन्छ, 3 घर हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले चाहिँ प्रदेश कमिटी मार्फत एडजस्ट गरेर लगेका छौँ।
याक चौरी चाहिँ पर्यटनसँग पनि जोडेर अगाडि बढ्यो भने यसबाट लाभ लिन सकिन्छ भन्ने खालको डाक्टर साहबले पनि भन्नुभएको छ। यसरी कृषक स्तरमा कस्तो पाउनु भएको छ, यहाँहरूले कसरी हेरिराख्नु भएको छ यसलाई चाहिँ, कसरी प्रयासहरू के के भइरहेछ यसमा?
यो त तपाईँको परपूर्वकालदेखि नै तपाईँको पर्यटन व्यवसायहरूले त याक हर्डर्सहरूलाई युज गरेकै हो। हेर्नुहोस् तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर हरेक कुरामा होइन। तर अझै यसलाई व्यवस्थित ढङ्गले हामीले चाहिँ पर्यटनसँग जोड्न सकियो। अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो कृषकहरू चाहिँ उनीहरूको कामदारको रूपमा मात्र छ होइन। तर हाम्रो चाहिँ चाहना के छ भने हाम्रो कृषकहरूको हामीले त्यही कारणले गर्दा गोठबासको कन्सेप्टहरू ल्याएको छौँ। गोठबासमा के गर्ने त? पर्यटकहरूलाई एउटा आकर्षित गन्तव्यको रूपमा गोठबासहरू दिने, उहाँहरूलाई तपाईँको चाहिँ यो चाहिँ पर्यटन व्यवसायीहरूसँग कन्सल्ट गरेर त्यहाँ के के फेसिलिटिजहरू हुनसक्छ, त्यहाँ के के कुराहरू पाउन सकिन्छ, जस्तै चाहिँ याक हडर्सहरूको चाहिँ उनीहरूको चाहिँ हिस्टोरिकल तपाईँको स्टोरीहरू सुनाउने, पर्यटनहरूको लागि एउटा चाहिँ तपाईँको आइटिनेरी बन्छ होइन। हामीले त्योसँग जोडेर चाहिँ हाम्रो गोठमा तपाईँको चाहिँ उहाँहरूलाई बास दिएर गोठको इन्कम जेनेरेट गरेर पनि हाम्रो चाहिँ हिमाली क्षेत्रबाट विस्थापन हुन आँटेको यो गोठ परम्परा, यो चाहिँ याक चौरीको गोठ परम्परालाई चाहिँ जगेर्ना गर्न सकिन्छ।
जस्तो यहाँहरूले गर्नुभएको जुन परम्परागत पद्धति छ यसलाई चाहिँ अब जस्तो नयाँ तरिकाले जानको लागि हामी सरकारी निकायहरूले कसरी सोचिराखेका छौँ, के छ हजुर?
अब हामीले चाहिँ अहिले छलफल कसरी चलाएको छौँ विभागमा भन्दै चाहिँ यसलाई चाहिँ एउटा साहसिक पर्यटनसँग पनि जोड्न सकिन्छ, जस्तो याकको दौडहरू राख्न सकिन्छौँ हामी।
हजुर
अर्को चाहिँ मान्छे त्यहाँ गएर होमस्टेमा गर्दाखेरि वरिपरि याकसँगै बस्ने कि अबको पर्यटन भनेको मान्छे त्यहाँ जाँदा सुविधा फिल गर्नुपर्छ होइन।
हजुर।
अनि अहिले हाम्रो विभिन्न सोसियल यो मिडियाहरू आएको छ, त्यसरी त्यसलाई फोटो क्याप्चरिङ गरेर दिने होइन, भिडियोहरू उनीहरूलाई निकालेर दिने, त्यो निकाले केही पैसा फी लिने, उनीहरू त्यहाँ बसेर भिडियो खिच्यो, फोटो खिच्यो अनि त्यो दिने, त्यसले अनि उसले सोसियल मिडियामा अपलोड गरोस्। यस्तो खालको अलिकति त्यहाँको किसानले त्यहाँको व्यवसायीले लाभ चाहिँ पाउनु पर्यो, त्योबाट त्यस्तो हिसाबले अगाडि बढ्नु पर्ला भन्ने हामी सोचिरहेछौँ।
जस्तो अब पछिल्लो समय याक चौरीहरू अलिकति घट्दै पनि गइरहेको छ र चाहिँ अलिकति संरक्षण गर्नुपर्ने आवश्यकता पनि छ। सरकारले कसरी हेरिरहेको छ, यसको क्लस्टर बनाउने योजना छ कि छैन यसमा?
एउटा तपाईँ ठिक भन्नुभयो, एउटा चाहिँ यो याकको भनौँ न यसको साइज बडी साइज नै कम भइरहेको अहिले अवस्था छ। यो चाहिँ हाडनाता प्रजनन भन्छौँ हामी, यो बङ्गुरमा पनि धेरै छ, त्यो पछाडि सबभन्दा धेरै याक चौरीमा छ। अब हामी हाडनाता प्रजनन कुनै अब रोक्छौँ, त्यसैले पोहोर पनि हाम्रो फार्म स्याङबचे फार्ममा हामीले तिब्बतबाट केही याकहरू किनेर ल्यायौँ र त्यसले गर्दा अहिले हाम्रो साइज अहिले नयाँ जन्मिएको बाछा बाछीहरू राम्रो जन्मिरहेछ। त्यस्तै पूर्वको याकको भालेलाई पश्चिम लाने, पश्चिमको भाले पूर्व ल्याउने, त्यो त हामी सरकारले गर्न सक्छौँ नि। त्यो कुरा चाहिँ हामी एकदम डेफिनेट नै गर्छौँ हामी सङ्घीय सरकारले, त्यसको लागि हामी कार्यक्रम राख्दैछौँ। अर्को जनचेतना बनाउने स्थानीय सरकारहरूलाई, विशेष गरेर पालिका, गाउँपालिकाहरू, नगरपालिकाहरूलाई पनि हामी प्राविधिक पृष्ठपोषणहरू गर्छौँ। यसो गर्नु पर्यो तपाईँहरूले, तपाईँको लागि हामी ब्याकअपमा बस्छौँ र केही हामी सशर्त अनुदानमा पैसा, अहिले हामीले पशु विभागबाट सशर्तमा अनुदान पैसाहरू याक संरक्षण कार्यक्रम भनेर चौरी संरक्षण कार्यक्रममा स्थानीय तहहरूलाई र प्रदेश सरकारलाई हामीले यसरी पैसा दिइरहेको छौँ भने अर्को हामीले जोडन त गर्नु स्थानीय जनताहरूसँग, जनता समुदाय छ त्यहाँ सरोकार राख्ने विभिन्न समूहहरू छ, समूहलाई स्थानीय तहसँग जोड्ने काम चाहिँ हामी अब यसपालि गर्दैछौँ।
अब यो आज याक दिवस पनि हो, यो दिवसको सन्दर्भमा के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई, समग्र यस याक चौरीमा आबद्ध कृषकहरूलाई?
हाम्रो आजको दिनमा हामीले एउटा महासङ्घले बनाएको एउटा प्रोग्राम छ जुन चाहिँ adopt the yak save the Himalaya.
यसमा हामी एडप्टरहरू पनि हामी उपस्थित गराउने आज हाम्रो लक्ष्य छ, जसमा चाहिँ दयाङ राई, शेरधन राई, मिलन चाम्स, हाम्रो चाहिँ डाक्टर टासीहरूले चाहिँ हाम्रो याकहरू एडप्ट गरिदिनु हुँदैछ होइन। र हामीले चाहिँ यसको चाहिँ आज एग्रिमेन्ट पेपरमा टेक ओभर ह्यान्डओभर पनि गर्दैछौँ। त्यसो भएको कारणले म आम कृषकहरूसँग म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू हतोत्साहित नहुनुहोस्। महासङ्घले तपाईँको पहलमा एउटा तपाईँहरूसँग जोइन्टली काम गर्नका लागि देशको सबै भेगका मान्छेहरूलाई आज अब हिमालको मात्र होइन यो दायित्व र जिम्मेवारी, यो सबै देशभरिको मान्छेहरूलाई आफ्नो दायित्व र जिम्मेवारीमा बनाउनका लागि, यो हाम्रो दायित्व र जिम्मेवारी हो भन्ने बनाउनका लागि हामीले एउटा adopt yak save the Himalaya भन्ने एउटा चाहिँ कार्यक्रम लन्च गर्दैछौँ। यसमा तपाईँहरूसँग, कृषकहरूसँग, देशको विभिन्न भेगका मान्छे, अन्तर्राष्ट्रियका मान्छेहरू तपाईँहरूसँग संलग्न हुनुहुनेछ। तपाईँहरू हिजो एक्लै हुनुहुन्थ्यो भने आज महासङ्घ छ, आज महासङ्घ छ भने भोलि तपाईँको चाहिँ सम्पूर्ण देशको राजनीतिकर्मीहरूदेखि लिएर तपाईँको चाहिँ कर्मचारीहरूदेखि लिएर व्यापारीहरूदेखि लिएर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय नागरिकहरूदेखि लिएर सेलिब्रेटीहरू पनि तपाईँहरूको साथमा हुनुहुनेछ। सबैको साझा हिसाबले चाहिँ सबैको निम्ति चाहिँ काम गरेको छ, किनकि यसको पहिलो नम्बरमा त प्रकृतिको संरक्षण गर्ने काम नै, जस्तै अघि तपाईँहरूले खर्क व्यवस्थापनको कुराहरू भन्नुहुँदै थियो, याक चौरी तपाईँको 10 वर्षको लागि हिमाली क्षेत्रबाट हटाइदिनुहोस्, यो जति पनि पास्चर ल्यान्डहरू छ नि तपाईँको यो सबै जङ्गलमा परिणत हुन्छ। जब जङ्गलमा परिणत हुन्छ पृथ्वी चाहिँ झन् डिहाइड्रेट हुन्छ। किन भन्नुहुन्छ नि हाइल्यान्ड भनेको ग्लेसियरहरू भनेको धरतीको रिचार्ज सेन्टरहरू हो। यो रिचार्ज सेन्टरलाई जोगाउने काम, गोलमेल गर्ने काम चाहिँ याक चौरी ले गरिरहेछ, त्यसको चाहिँ फार्मरहरूले गरिरहेछ।
हजुर,
फेरि पनि यो वैशाख 7 को पहिलो याक दिवस एउटा त राज्यले सरकारले जुन ढङ्गले स्वीकार दिनुभयो, यो चाहिँ हाम्रो अस्तित्व स्वीकार दिनुभयो भन्छौँ कि हामी चाहिँ होइन, सरकारले एउटा चाहिँ ओनरसिप लिइदिनु भयो नि त, याक दिवस घोषणा गरेर एउटा कृषकहरूलाई अपनत्व जुन स्वीकार दिनुभएको छ, सरकारमा रहनुभएका सम्पूर्ण निकाय सरकारलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र यसलाई चाहिँ फेरि पनि एकचोटि होइन, यो चाहिँ अब युगौँ युगसम्म जाने गरी। र अर्को गर्व गर्नुपर्ने कुरा लेखेर राख्दा हुन्छ, विश्वमा 11वटा जति देशमा याक चौरी होला, याक डे मनाउने चाहिँ पहिलो देश भनेको हाम्रो नेपाल हो। यसमा पनि हामीले गर्व गरौँ र यसलाई तपाईँको कन्टिन्यू राखौँ र यो गर्वको विषयवस्तुलाई चाहिँ तपाईँको सगरमाथा पनि हाम्रै देशमा छ, त्यो सगरमाथाको टुप्पोमै पुर्याउने काम गरौँ।
यो ऐतिहासिक र राम्रो कामको सुरुवात पनि भएको छ। विशेष गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशु सेवा विभागको मुख्य आयोजना निजी क्षेत्र लगायत केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्यमा भइरहेछ। अन्त्यमा केही सन्देश यो दिवसको सन्दर्भमा र भावी योजनाहरू, अहिले सर कति धेरै कुरा त भनिसक्नु भएको छ, यो याक चौरीको प्रवर्धन विकासको लागि केही छ भने अन्त्यमा सरले भन्नु।
विशेष गरेर याक दिवस आजले हिमाली क्षेत्रमा बस्ने नेपाली जनताहरूको जीवनस्तर उकास्न मद्दत गर्नेछ। यसले उहाँहरूको संस्कृति परम्परालाई यसलाई संरक्षण गर्नेवाला छ र त्यहाँको पर्यावरणीय संरक्षण गर्दै उहाँहरूको जीवनस्तर उकास्न चाहिँ पर्यटकीय व्यवसाय मार्फत र यो मूल्य श्रृङ्खला अभिवृद्धि गर्दै त्यहाँको जनताको जीवन उकास्न मद्दत गर्नेछ। त्यसको लागि सङ्घीय सरकार हातोमालो गर्दै प्रदेश सरकार स्थानीय तहसँग मिलेर हातोमालो गर्दै अगाडि बढ्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
र व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले प्रथम राष्ट्रिय याक दिवसको सन्दर्भ पारेर पशु सेवा विभागका महानिर्देशक डाक्टर लेखराज दाहालज्यू र याक चौरी कृषक महासङ्घ नेपालका पाबिहाङ राईज्यूसँग संवाद गऱ्यौँ। हवस् त, यसका साथै आजको लागि यो विशेष संवाद कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।